चाहिँ गणतन्त्र पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा चाहिँ सङ्घीयता पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा यहाँ भएका चाहिँ मठ मन्दिर भत्काउने, धर्म निरपेक्षताको नाममा पैसा ल्याएर चाहिँ यहाँ चाहिँ विभिन्न आफ्नो कार्यकर्ता पाल्ने, त्यो कुरा त सबै रोकियो।
बुढापाकाले केही औषधि खान पाएका छैनन् विभिन्न जिल्लामा गएर, तर नेताहरूले चप्पल लगाएको भरमा काठमाडौँ छिरेर महल बनाएका छन्।
सामान्य रूपले सत्ताधारीहरूले नसोचुन् वा प्रतिपक्षले नसोचोस्, यो कुरा उहाँहरूले हेक्का राख्नुभए हुन्छ राम्रोसँग।
आज 5जना कम्तीमा भन्दैछु मैले, कम्तीमा 5जना शव चाहिँ कहाँ, 5वटा लास आउँछ एयरपोर्टमा कम्तीमा, कहिले 10वटा कहिले 15वटा हुन्छ। साथीहरू गएर हिसाब किताब गर्नुहोस् यहाँहरू पत्रकार मित्रहरूले पनि।
म राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक हो। म भोट घन्टीमा हाल्छु, तर मलाई राष्ट्र संस्थासहितको प्रजातन्त्र चाहिन्छ भन्ने मेरो धारणा हो।
तपाईँ नेपालीको स्वाभिमान छ, तपाईँ विदेश गएर आउनुहोस् न, तपाईँलाई नेपालीको स्वाभिमान तपाईँले त्यहाँ पाउनुहुन्छ। यो ठग नेपाली हो, यो आतङ्ककारीले चलाएको देशको नागरिक हो, यो भ्रष्टाचारीले चलाएको देशको नागरिक हो। अब अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको शासकलाई ठग भनेपछि तपाईँ नेपाली हुनुको केही अर्थ रह्यो?
गोरखकाली र गोरखनाथको कृपा प्रसादले नेपाल भन्ने संसारमा एउटा पहिचानको राष्ट्र निर्माण भएको थियो।
र कुन संविधानमा टेकेर उहाँले चाहिँ सरकारसँग महाराज धिराजसँग चाहिँ शपथ खाँदाखेरि 47का संविधानमा टेकेर खाएको शपथ कहाँको चुनावबाट आउनु भएर?
यो देशमा सुशासन र समृद्धिको लागि लड्नको लागि हामीले राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सुन्नु न, अहिले देशको विकास छोड्ने, अहिले हामीलाई विकास चाहिएको छैन, अहिले हामीलाई राजा चाहिएको छ। राजा आइसकेपछि अनि विकासको कुरा छलफल गरौँ।
धर्म, संस्कृति, कला, कौशल यो सबै जोगाउँदै हाम्रो पीडित र दुखित नेपाली दाजुभाइ दिदीबहिनीहरूको।
26 खर्बको ऋण बोकाइएको छ हामी नेपाली जनतालाई, त्यसको हिसाब किताब उनीहरूले यो यो बनायौँ यो यो गर्यौँ भनेर देखाएर दिनुपर्छ। त्यो 26 खरबले के के हुन सक्छ?
नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा, माओवादी लगायत विभिन्न दलका साथीहरू उपस्थिति हुनुभएको छ।
लोकतन्त्रवादीलाई पनि समेट्न पर्यो, प्रजातन्त्रवादीलाई पनि समेट्न पर्यो र यो राष्ट्रघातीहरूलाई कारवाही गर्ने हो होइन। सम्पूर्ण जनताहरूलाई चाहिँ सजिलो हुने
अमेरिका जस्तो देशले संसारमा सबैको अगाडि लज्जित हुने तरिकाले हामीलाई के भन्यो भन्दाखेरि यो दिएको पैसा चाहिँ के भयो, फ्रड भयो, this is fraud.
हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्ने, राजा फर्काउने, धर्मनिरपेक्षता फाल्ने, हिन्दू राष्ट्र हिन्दू अधिराज्य फर्काउने र चाहिँ सङ्घीयता फाल्ने, अखण्ड नेपाल कायम गर्ने।
नेपाली जनताको पसिना चुसेर र भ्रष्टाचार गरेर यहाँ धेरै साथीहरू धेरै राजा बनेका छन्।
अमेरिका जस्तो देशले संसारमा सबैको अगाडि लज्जित हुने तरिकाले हामीलाई के भन्यो भन्दाखेरि यो दिएको पैसा चाहिँ के भयो, फ्रड भयो, this is fraud. भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो ठगी हो। र त्यो ठगी गरेको पैसा कहाँ गयो हामीले खोज्नुपर्ने अवस्था छ। अब अमेरिकाले त भनि नै सक्यो, ठगी गरेको पैसा कहाँ गयो, कसले खायो, त्यसको हिसाब किताब खानेवालाहरूले अथवा सरकारले, आजको सरकारले दिनुपर्छ। र 26 खर्बको ऋण बोकाइएको छ हामी नेपाली जनतालाई, त्यसको हिसाब किताब उनीहरूले यो यो बनायौँ यो यो गर्यौँ भनेर देखाएर दिनुपर्छ। त्यो 26 खरबले के के हुन सक्छ? यो त आजका युवाहरूले हिसाब किताब गरे भने 26 खरब भनेको कति अरब हो, होइन? 2600 के हो, अरब हो। 2600 अरब भनेको कति हो, सब कति करोड हो, त्यो त सब हिसाब किताब गर्न सक्ने आजको युवाहरू सक्षम छन्। त्यो हिसाब किताब गर्नुपर्छ यिनीहरूले। र चुनावको कुरा गरिरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले। यो चुनावको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइराला राजाको ले आह्वान गरेर संसद बिउजाइदिइसकेपछि कुन चुनावबाट गिरिजाप्रसाद कोइराला आउनुभएको र कुन संविधानमा टेकेर उहाँले चाहिँ सरकारसँग महाराज धिराजसँग चाहिँ शपथ खाँदाखेरि 47का संविधानमा टेकेर खाएको शपथ कहाँको चुनावबाट आउनु भएर यो चुनाव अवैधानिक सरकार, अवैधानिक तवरबाट आएको सरकार कसरी वैधानिक भयो, होइन? माओवादीहरू सांसदमा 73 74 कति छिरे, तिनीहरू सांसद कहाँबाट आए, कुन चुनावबाट आएको थिए त्यति बेलाको सांसदमा? यो हिसाब किताब दिनुपर्छ उहाँहरूले। जनतालाई यत्तिकै गोलमोलमा राख्न पाइँदैन, होइन? यी कुराहरू हुन्छन्। अनि यो व्यवस्थाले के गर्यो त, खाडीमा पुर्यायो मुलुक। आज 5जना कम्तीमा भन्दैछु मैले, कम्तीमा 5जना शव चाहिँ कहाँ, 5वटा लास आउँछ एयरपोर्टमा कम्तीमा, कहिले 10वटा कहिले 15वटा हुन्छ। साथीहरू गएर हिसाब किताब गर्नुहोस् यहाँहरू पत्रकार मित्रहरूले पनि।
र त्यो लास देखेर म पशुपतिमा बसेर कैयौँ टाइम त्यो छोरीहरू रोएको देखेर, त्यो बच्चाहरू रोएको देखेर, मेरो बाउले केही कमाएर ल्याउला, खाडीमा गएर बालुवा चालेर होइन, खाडीमा गएर दुःख गरेर विदेशमा परदेशमा गएका युवाहरू, विभिन्न सम्पन्न मुलुकमा गएका युवाहरू पनि कहिले सुसाइड गरेर आउनु परेको छ। तिनका बच्चाहरू रोएको देखेर म धेरै पटक आँसु बगेको छ साथीहरू। कम्तीमा 5 भनेपछि 5 इन्टु 365 गर्नुहोस् एक वर्षलाई, त्यो कति हुन्छ भन्दा 1825 हुन्छ। 1825 लास आयो इन्टु यो 20 वर्षमा कति आयो, 1825 इन्टु 20 गर्नुभयो भने 36,500 त लास मात्रै गयो। जनयुद्धको त कुरै छोडिदिनुहोस्, 40,000 मान्छे के भइसकेछन् लगभग, खाडीको मुलुकले खाइसकेछ, परदेशले खाइसकेछ लास भएर। त्यो पनि कस्ता मान्छेहरू, केही गर्न सक्ने मान्छेहरू, विवेकशील मान्छेहरू, युवा जोस जाँगर भएर खाडीको मरुभूमिलाई के बनाउन सक्ने, आजको दुबई, आजको कतार, आजको साउदी बनाउन सक्ने हामी नेपालीहरू हाम्रो यो दिव्य भूमिलाई बनाउन सक्दैनौँ? हाम्रो खरको छानोमा साग फल्ने देश, हाम्रो ढुङ्गामाथि पिपलको रुख उम्रिने देशमा हामीले यसलाई गर्न सक्दैनौँ। त्यही भएर म के भन्छु भने प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण जुन सरकारमा रहनु भएको छ उहाँहरूले जनताका छोराछोरीसँग, पीडितसँग च्यालेन्ज गरेर सेना र सुरक्षा प्रहरीले चाहिँ हामीलाई बचाइदिइराख्छ भनेर चाहिँ यहाँहरूले के नगर्नुहोस्, कल्पना नगर्नुहोस्। त्यो दिवा सपना हुन्छ तपाईँहरूको लागि। त्यो दिवा सपनाले के हुन्छ, तपाईँहरूलाई पछि समस्या पर्न सक्छ। युवा जागिसकेका छन्। हामीले अस्तिको प्रदर्शन केही नै होइन, यो सामान्य हो हाम्रो लागि। हामीले त सामान्य मात्रै आह्वान गर्दैछौँ। हामीले सम्पूर्ण विदेशमा रहेका युवाहरूलाई पनि आह्वान गर्यौँ भने त्यसले स्थिति के हुँदैन, तपाईँहरूले जुन सोचिराख्नु भएको छ त्यो स्थिति चाहिँ हुनेवाला छैन, जनता मान्नेवाला छैनन्। र राजगद्दीमा यो कुर्सीमा राख्ने कि त्यो कुर्सीमा, सरकार महाराज धीराज सरकारले जनतालाई दिनुभएको नासो हो। जनताले पनि उहाँलाई के गरिदिन्छन्, वापस गरिदिन्छन् नासो। कुनै चुनावको आवश्यकता छैन, होइन? चुनाव गरेर सरकारले कसैलाई नासो दिनुभएको होइन। नासो जसरी जनतालाई दिनुभएको थियो, जनताले नासो पुनः के गरिदिन्छन्, फर्काइदिनेछन्। र रैतीका कुरा, हामी यिनका रैती हुन आएका होइनौँ। केपी ओली, माधव कुमार र जनताको सामु लज्जित बनाउने शेरबहादुर देउवा रियाल काटेर, यसो गरेर रियाल काटेर अर्को सम्मानीय प्रधानमन्त्रीको अगाडि बस्दा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत गराउने यस्तो मुलुकका हामी जनता होइनौँ। हामी गौरव बोकेको, इतिहास बोकेको, शान बोकेको, सौकात बोकेका हामी जनता हौँ। र रैतीको कुरा गर्दा राजा स्वयंले के भन्नुहुन्छ, जनता जनार्दन। जनार्दन भनेको के हो? राजा नै जनता हो भन्न खोजेको हो। राजा नै जनता हो र त्यो जनता राजाले के खोज्यो? महाराज खोज्यो। राजाले महाराज खोज्यो। यो स्थिति हो अहिले। जनताहरू राजा हुने यो देशका, र ती राजाहरूले एउटा महाराज चाहिन्छ एकताको प्रतीक भनेर जनताहरूले नै खोजेको अवस्था हो। यसमा सहमतिमा तपाईँहरू जति सक्दो चाँडो आउनुहुन्छ आउनुहुन्छ, आउनुहुन्न भने ती जनताहरूले कसरी गर्नुपर्छ ती जनताहरूकै बलमा गरिन्छ। यसमा तपाईँहरू ढुक्क भएर बस्नुहोस्। नेपाली जनताहरू अब डराउनु पर्ने स्थिति छैन, यसमा प्रश्न हुनुहोस्। र नेपाली सेनाले के गर्यो त्यति बेला अवैधानिक गिरिजाप्रसाद कोइरालालाई पनि त सलामी दियो नि त, अवैधानिक हो नि त, चुनाव लडेर त आएको होइन। तर राजाले के गर्नुभयो, आफूले बनाएको बिउताएको, आफूले सास हालेको चिजले कसरी आफूलाई फाल्न सक्छ? आफूले सास हालिदिएको होइन, त्यही पुनः संसद पुनर्स्थापना गरिदिएको होइन, आफैले सास हालेको चिजले कसरी राजालाई फाल्यो भनेको यिनीहरूले त अवैधानिक माथि टेकेर अवैधानिक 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 चुनावको नाम र अनेक जनतालाई भ्रम छर्ने, अनि त्यसपछि के गर्ने, कहाँको माओको फोटो, कहाँको लेनिन, कहाँको स्टालिन, कहाँको चाहिँ कार्ल मार्क्स लिएर आएर कहाँ हुँदै नभएको मसान र कहाँको भूत प्रेत बिउताएर जनतालाई त्यो भूत प्रेतको चाहिँ के दिएर एजेन्डा दिएर अनि लौ जनतालाई भूत प्रेत बोकेर हिँड, तिमीहरूको जिन्दगी के हुन्छ, एकदमै सुन्दर हुन्छ भनेर सोझा सादा सिधा जनतालाई, सोझो मान्छेलाई जिस्काउनु हुँदैन। जनता, नेपाली जनता के छन्, सधैँ जिस्किएर बस्ने मुडमा छैनन्। लाखौँ जनता के भइसकेका छन्, विदेशबाट 40-36,800 त अहिले 36,500 त यहाँ हिसाबै आयो। यो त के गरेको हो, सामान्य हिसाब गरेको हो। दैनिक हिसाब गर्यो भने त यो पत्रकारहरूले खोज्न सक्छन् विदेशबाट कतिवटा लास आयो भनेर, होइन? यो लासमाथि चाहिँ, यो लासको रेमिट्यान्समाथि रजाई गरेर उनीहरूले हामीले के के न गरेका छौँ, प्रगति गणतन्त्र ल्याएका छौँ, जनतालाई रुवाछौँ भन्ने यो चाहिँ परम्परा नहोस्, यो चाहिँ बन्द गर्नुहोस्, मिलेर जाउँ। तपाईँहरूलाई पनि के हुन्छ, भाग्ने लुक्ने ठाउँ बस्ने ठाउँ हुन्छ, तर मिलेर जाने प्रयत्न गर्नु भएन भने र तपाईँहरूले गल्ती गरेको गल्ती यो गल्ती गरेका थियौँ हामीले, अमेरिकाबाट यति लुटेर खायौँ, देशको रेमिट्यान्स जनताबाट यति लुटेर खायौँ, 26 अर्ब यसरी खर्ब भयो र यसरी जनताको टाउकोमा ऋण आयो भनेर तपाईँले सर्लक्क हामीलाई बुझाउन सक्नु भएन र यो बुझाउनु भएन भने जनताले उठेर, जनता उठेको दिन तपाईँहरूको के हुनेछ त्यो चाहिँ म भन्न सक्दिनँ। तिनै जनता उठेर तिनैले भन्नेछन् र तिनैले त्यसको चाहिँ सजाय दिनेछन् र तपाईँ सजायको लागि तयार भएर रहनुहोस् भन्छु। र यो देश भनेको सभ्यताको देश हो, भव्यताको देश हो, दिव्यताको देश हो, ज्ञानको ज्योतिको देश हो। त्यही भएर हामीले अस्तिको आन्दोलनमा पनि यति सलिल, अहिले त्यति नै मास भएको भए यहाँ विध्वंसकारी काम गरिसक्थे उनीहरूको मास भएको भए है। अनि त्यसपछि हाम्रो 2 गते कार्यक्रम पनि छ। 2 गतेको कार्यक्रममा चाहिँ हामी सामाकोशी, बुढा नीलकण्ठ, टोखा हुँदै यहाँबाट पुरा भव्यताका साथ, दिव्यताका साथ, केही फोहोर नगरिकन, केही हुल्लङ्गा नगरिकन एकदमै शान्त तवरले हामी के गर्नेछौँ, नारायणहिटी दरबार अगाडि चाहिँ हामी उपस्थित हुनेछौँ। यहाँहरूलाई त्यसको पनि निमन्त्रणा छ र हामी एकदमै सभ्य हौँ, पत्रकार साथीहरू पनि सभ्य हुनुहोस्, हामी पनि सभ्य हौँ। नेपाली जनताको परिचय भनेकै संसारमा सभ्यता र ज्ञानको परिचय हो र यो ज्ञानले अज्ञानलाई हराउनु पर्ने समय आएको छ। ज्ञानले अज्ञानलाई हराएर हामी एकदमै के भयौँ, उन्नत राष्ट्र हौँ र देशलाई चाहिँ के गरौँ, एकदमै समुन्नत बनाऊ, जनतालाई चाहिँ परदेशमा मरेर बाकसमा आउनुपर्ने स्थितिबाट रोकौँ। र
राज संस्थाको विषयमा बोल्दै आएका छौँ, राजा चाहिन्छ भन्ने विषयमा बोल्दै आएका छौँ, राजा किन चाहिन्छ भन्ने विषयमा हामी आइरहेछौँ। तर यो देश राजा बिनाको देश, राजाविहीन बनाएर देश लुटेका छन् र लुट्ने क्रम जारी नै छ। म के भन्छु भने हाम्रो पत्रकार मित्र सरहरूलाई र यो ड्याक्सबाट के भन्छु भने एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो थियो, आज दसौँ हजार राजा पाल्दाखेरि हामी नाङ्गो भइसकेका छौँ। विद्यार्थीहरू, युवाहरू पलायन हुनु परेको छ। बुढापाकाले केही औषधि खान पाएका छैनन् विभिन्न जिल्लामा गएर, तर नेताहरूले चप्पल लगाएको भरमा काठमाडौँ छिरेर महल बनाएका छन्, गाडी चढेका छन् र आफ्नो चाहिँ छोराछोरीलाई विदेश लगेर पढाएका छन्। यहाँका सोझा सादा जनताहरूलाई, जनताका छोराहरूलाई एउटा चाहिँ नि नेपाल सरकारको स्कुलमा त्यही पनि शिक्षा हम्बे हम्बे शिक्षा हासिल गर्न पनि स्कुलमा चाहिँ नि पढाउनु परेको छ। त्यसैले पत्रकार मित्रहरू, म के भन्न चाहन्छु भने हामी जुनसुकै हालतमा पनि अस्ति 25 गतेको चाहिँ जुन एउटा आन्दोलन थियो हाम्रो शाही युवा सङ्घ लगायत राप्रपाको र सबै हाम्रो चाहिँ आम नागरिकहरूले साथ दिइसकेका छैनन्। त्यो त हाम्रो कास्टिङ मात्रै हो। अब हाम्रो फिल्म पिक्चर देखाउनु बाँकी छ कि अब 2 गतेबाट एवं रूपले हामीले पाइला चाल्दैछौँ र जनताहरूलाई जनआवाज दिएर यो देशमा सुशासन र समृद्धिको लागि लड्नको लागि हामीले राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने राजा भनेको हिजैबाट चाहिँ नि पुस्तौँदेखि उहाँहरू धनी हुनुहुन्थ्यो र उहाँले काहीँ कतै पनि तपाईँले सुन्नुभएको छ राज संस्थाबाट भ्रष्टाचार भएको भन्ने कुरा सुन्नुभएको छ? राजा भनेको त्यस्तो व्यक्ति हो जो व्यक्ति यो देशलाई भ्रष्टाचार मूल उन्मुक्ति दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने राज संस्था हो। तर यहाँ राज संस्था फ्यालेर राजालाई एउटा कुना धकेलेर नेपाली जनतालाई चुसेर, नेपाली जनताको पसिना चुसेर र भ्रष्टाचार गरेर यहाँ धेरै साथीहरू धेरै राजा बनेका छन्। ती राजाहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, ती छोटे राजाहरूलाई हामी कुनै पनि हालतमा यो देशमा भ्रष्टाचारहरूलाई कारवाही होइन, मेरो भनाइदेखि भने यो भ्रष्टाचारहरूलाई झुन्ड्याएर मार्नुपर्ने एउटा चाहिँ कानुन बनाउनुपर्छ। किनभने भ्रष्टाचार गर्यो अनि भ्रष्टाचार चाहिँ नि प्रमाणित भयो भने 1 अरब भ्रष्टाचार हुन्छ अनि 1-2 करोड चाहिँ नि के भन्छ त्यसलाई धरौटी दिएर धरौटीमा छोड्दैन र राजा छोडे राजा फेरि अर्को राजा बनिसकेको हुन्छ। त्यो हुनाले सकेसम्म त यो देशको राजनीतिक यो विद्युत संविधानै के हुनुपर्छ भने के हुनुपर्छ, परिमार्जन गर्नुपर्छ र यो देशमा भ्रष्टाचारलाई बलात्कारीलाई झुन्ड्याएर मार्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र आम नागरिक आम जनताको पनि यही धारणा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले म के भन्न चाहन्छु भने हामी सधैँभरि यो स्टेजमा आएर उफ्रिरहनु सक्दा, चिया पसलमा गएर राष्ट्रसत्ताको बहस गरिरहनु सक्दा आम नागरिकलाई, म 77 जिल्लाका नागरिकहरूलाई, सच्चा नागरिकहरूलाई पार्टीका झोलीहरूले के भन्छन्, अस्तिको कार्यक्रममा कति थियो, त्यही 15-20 हजार थियो के। एउटा साथीले के भन्नु भने गोल्छे के अरे के लोसार जस्तो, गोल्छे लोसार जस्तो लाग्यो अरे उहाँलाई। तर त्यहाँको स्थिति त उहाँले बुझ्नु भएको छैन नि, उहाँ समाचारै हेर्नुहुन्न, मोबाइलै चलाउनुहुन्न, तर उहाँ एउटा पार्टीको झोली हुनुहुन्थ्यो। अब उहाँको नाम नदिइहाल्नु मैले, हाम्रै चाहिँ नि तारेश्वर नगरपालिका क्षेत्र नम्बर 6 का साथीहरू उहाँ। तर हामी जनता सचेनौँ भने हामी आज यो स्टेजमा होइन, कुनै पनि स्टेजमा गएर बोल्न सक्दैनौँ। प्रजातन्त्र आयो के को लागि आयो? लुटतन्त्रको लागि आएको, तर प्रजातन्त्र सही व्यक्तिलाई, सच्चा व्यक्तिलाई कहिले पनि आएको छैन। हामी लोकतन्त्र ल्यायौँ रे, गणतन्त्र ल्यायौँ रे, प्रजातन्त्र ल्यायौँ, सबै थोक ल्यायौँ। तर यो हाम्रो, म यहाँ बस्दैछु, यहाँ आएर बोल्दैछु, मेरो आफ्नो अभिव्यक्ति, म पार्टीमा फेरि म साथीहरूलाई भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई, म राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक हो। म भोट म घन्टीमा हाल्छु, तर मलाई राष्ट्र संस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्ने मेरो धारणा हो। किनभने मलाई पार्टीले कुनै पार्टीबाट हाम्रो संविधानमा, हाम्रो विधानमा छैन, तपाईँले किन राजा संस्था बारेमा बहस गर्नुभयो भनेर मलाई केही भन्नुभयो भने सक्नुहुन्छ भने छोड, मलाई त्यो पार्टीबाट निकालिदिनुहोस्, तर म राजा चाहिन्छ भन्ने व्यक्ति। मलाई कुनै पार्टीले मलाई पाल्दिएको होइन, म कुनै पार्टीको हली होइन, म कुनै पार्टीको झोला बोकेर खानु परेको होइन, म सच्चा नागरिक हो, यो देश सच्चा नागरिकले चलाउनुपर्छ भन्ने मेरो धारणा हो। भन्न त साथीहरूले भन्छ नि, तपाईँको चाहिँ नि पार्टीमा राष्ट्रसत्ताको तपाईँको विधानमा छैन भन्नुहुन्छ राज्यसभामा, ठिक छ, नहोस्, डजन्ट म्याटर, नहोस्, तर म राष्ट्र संस्था चाहन्छु नि त, मेरो अधिकारको कुरा हो नि त भनेर मैले उहाँहरूलाई पनि चलाउँछु। र यही यो हाम्रो जति पनि अस्ति जुन आन्दोलनमा आउनुभएको छ, त्यो राज संस्थाको प्रति माया भएर छन्, त्यहाँ धेरै पार्टीका साथीहरू छन्, राजावादी मात्र होइन त्यहाँ, तर राजावादी हुन्, राज संस्था चाहिन्छ भन्ने धारणा बोकेर उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा, माओवादी लगायत विभिन्न दलका साथीहरू उपस्थिति हुनुभएको छ। तर अब आउने हाम्रो पर्सि चैत्र 2 गतेबाट फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ एवं रूपले त्यो कार्यक्रमको लागि 77 जिल्लाबाट जोडिनु होला भन्ने आग्रह गर्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउँछु। हस्त, नमस्ते, जय घन्टी, जय राष्ट्रवाद।
तपाईँलाई एउटा क्वेसन है, तपाईँको
अहिले एकछिन, अहिले एकछिन आउनु, अहिले
नेता स्वर्णिम वाग्लेले चाहिँ राज संस्था मान्नुहुन्छ भने पार्टी छोड्नुहोस् भन्नुभएको छ नि त, के भन्नुहुन्छ?
नाइ अहिले एकछिनमा गरौँ न यो क्वेसन चाहिँ।
भन्नुहोस् न, के भन्नु भन्नुहोस् न, होइन भन्नुहोस् भन्नुहोस्।
तपाईँको नेता स्वर्णिम वाग्लेले चाहिँ
हजुर,
टाइम पुग्दैन नि त हामीलाई।
तपाईँहरू राज संस्था मान्नुहुन्छ भने पार्टी घन्टी पार्टी छोड्नुहोस् भन्नुभएको छ कि तपाईँहरू के भन्नुहुन्छ?
मैले अघि भर्खर भनिसकेँ पत्रकारज्यू, यदि हाम्रो स्वर्णिम वाग्लेज्यूले राज संस्था हाम्रो पार्टीमा विधानमा छैन, पार्टी छोड्नुहोस् भनेर उहाँले आग्रह गर्नुहुन्छ नि।
नेपाली जनतालाई एउटा आधार दिएर मलाई सबै नेपाली जनताले साथ दिनुहोस् भनेर महाराजधिराज सरकारबाट हुकुम बक्सेकोमा मौसुफप्रति कृतज्ञता ज्ञापन गर्दछु र अलि शान्त भइदिए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। मुहूर्तमपि जीवेत नर शुक्लेन कर्मणा, मानिस एकैछिन किन नबाँचोस्, त्यसले असल काम गरोस्, हाम्रो संस्कृतको श्लोकमा रहेको छ। त यो देशमा राजाले भन्दा असल काम गर्छु भनेर अनेकन युद्ध विध्वंस गरिकन राजाको सत्ता र शासनलाई समाप्त गराएर जुन जुन पार्टीले जति समय सत्तासीन हुनुभयो र वर्तमानसम्म, त्यस बेलादेखि वर्तमानसम्म देशको गति कस्तो भयो, आज नेपाली जनताको आर्थिक उन्नति कस्तो भएको छ, नेपाली जनताले देशमा शिक्षा र रोजगारको अवस्था कस्तो भोगेका छन् र आज सम्पन्न मानिसहरू अमेरिका, बेलायत, जापान अनेक देशमा पढ्ने सिलसिलामा जानुभएको छ भने आफ्नो आर्थिक स्थिति अनुसार कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू आज खाडी मुलुकमा पनि जानु परेको छ। र देशको स्थिति यस्तो हुँदाखेरिमा जनताले आवाज उठायो कि तिमी असल शासन गर, हामीलाई असल शासन देऊ भन्दा उनीहरूले कस्तो शासन गरेका रहेछन्, जनतालाई कसरी पीडित बनाएका रहेछन् भनेर नवनिर्वाचित महामहिम अमेरिकी राष्ट्रपति ट्रम्पले भन्नुभयो कि नेपालमा जनताको नाममा जनतालाई असल कार्य गर्न भनेर जो सहयोग हामीले गरेका थियौँ त्यो झुट भएको छ, वास्तविकता भएको छैन भनेर उहाँले त्यो सहयोग नै रोक्नुपर्ने स्थिति आयो। यस्तो हुँदा यो सरकारले आफूलाई जिम्मेवार सम्झिने हो भने तुरुन्तै पदबाट हट्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। र अहिले महाराजधिराज सरकारको स्वागतमा लाखौं मानिसहरू स्वस्फूर्त रूपमा बडो प्रसन्नताका साथ सडकमा आएर सरकारको स्वागत सम्मान गरेका छन्। यो सडकमा आउने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू नेपाल सुखी होस्, सम्पन्न होस्, सबै दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति होस् र यो राज्य शासनले जनताले चिताए अनुसारको कार्य गर्न सकेन, अब राजाको आवश्यकता पर्यो भनेर महाराज धीराजलाई गुहारिरहेका छन्। र राजालाई गुहार्नुमा त्यहाँ हामीले हेर्नुपर्छ, त्यो भिडमा 15-16 वर्षका भर्खरका केटाकेटीदेखि 80-90 वर्षका बुढाबुढी सबै रहेका छन्। धर्म, संस्कृति, कला, कौशल यो सबै जोगाउँदै हाम्रो पीडित र दुखित नेपाली दाजुभाइ दिदीबहिनीहरूको आर्थिक उन्नति, सांस्कृतिक संरक्षण, कला कौशलको विकास र विश्वमा गरिमामय स्थान नेपालको बनाइराख्नको लागि र हाम्रो मित्र राष्ट्रहरूसँग अत्यन्त सौहार्दपूर्ण मित्रवत सम्बन्ध कायम गर्नको लागि केवल एउटै सहारा हुन सक्छ, त्यो भनेको हिन्दू राजतन्त्र। जुन देशमा 81% भन्दा बढी हिन्दू रहेका छन्, जुन देशमा 95% भन्दा बढी ओमकार परिवार रहेको छ, त्यो देशको जनताले राजालाई सदा सम्मान गर्छ। राजाको सम्मान के हो भने, राजा भनेको के हो त्यसको बारेमा बुझौँ। रञ्जयते इति राजनम, जसले रञ्जन गर्छ, रञ्जन भनेको आनन्द, जसलाई स्मरण गर्दा मनभित्र आनन्द हुन्छ, मनमा उत्साह हुन्छ र जसले न्याय दिन्छ, जसले समानताको दृष्टिमा राष्ट्रलाई सञ्चालन गर्छ, जसले धर्मको रक्षा गर्छ, जसले आफ्ना छिमेकी मित्रहरूसँग बडो सौहार्द मित्रवत सम्बन्ध कायम राख्छ र जसले यो देशको अक्षुण्णता राख्नको लागि जसका पूर्वज वंशजले गोरखकाली र गोरखनाथको कृपा प्रसादले नेपाल भन्ने संसारमा एउटा पहिचानको राष्ट्र निर्माण भएको थियो, उहाँको वंशलाई आज नेपाली जनताले विश्वास गरेका छन्। यो विश्वासको प्रतीकको रूपमा सम्पूर्ण जनताहरू सडकमा देखिएको हो। यसलाई कोही कसैले कुनै प्रभाव दिएर ल्याएको होइन, उहाँहरूको स्वस्फूर्त रूपमा आउनुभएको छ। र यो कुरा पनि याद राखौँ कि यसलाई सामान्य रूपले सत्ताधारीहरूले नसोचुन् वा प्रतिपक्षले नसोचोस्, यो कुरा उहाँहरूले हेक्का राख्नुभए हुन्छ राम्रोसँग। म कटु शब्दमा कुनै आलोचना गर्न चाहन्न, तर हाम्रो शब्दावलीहरू आलोचना गर्ने शैली, शब्द हामी कुन स्तरमा बोल्थ्यौँ संसारमा, हाम्रो मर्यादा, हाम्रो गाथा कसरी गाइन्थ्यो, अहिले यो 30-32 वर्षको अवधिमा हाम्रो धर्म, संस्कृति, भाषा, शैली कसरी अधोपतन अधोगतिमा यिनीहरूले लगेका छन्, यो कुरा संसारभरिका मित्रवत राष्ट्रहरूले पनि बुझ्नु भएको छ र नेपाली दाजुभाइ दिदीबहिनीले पनि सुन्दै आउनुभएको छ। राजा यस्तो गौरव र गरिमा हो जसको बारेमा तपाईहरू हेर्नुस्, युद्ध कलाको लागि, ज्ञानको लागि, योग ध्यानको लागि एउटै शास्त्र छ, त्यो शास्त्रको नाम हो श्रीमद् भगवत गीता। त्यो गीता स्वयं भगवान श्रीकृष्णको वाणी हो र त्यहाँ राजाको नाममा, राजाको बारेमा गीतामा के उल्लेख गरिएको छ भने नराणाम च नराधिपम, मानिसमा म राजा हुँ। त्यसैले राजा राजा भनेपछि मानिसहरू हेर्नलाई उसको मनमा भक्तिभाव नभए पनि हेर्न यति उत्सुक हुन्छ कि रञ्जयति यति राजन, अर्थात् उसले आनन्द दिन्छ, जसलाई देख्ने बित्तिकै आनन्द हुन्छ। त आज म यस अवसरमा अहिले एउटा खुसीको कुरा मलाई के लागिरहेको छ भने राजालाई निस्वार्थ भावले सल्लाह दिने एकजना बडै विद्वानको मैले यहाँ धेरै पटक देख्ने अवसर पाएँ। उहाँ हुनुहुन्छ डाक्टर जगमान गुरु, जो धर्म र संस्कृतका विद्वत हुनुहुन्छ। उहाँले अहिले राजालाई हाम्रो धर्म, संस्कृति, कला कौशलको बारेमा बडो राम्रोसँग धेरै कुराहरू बिन्ती गर्दै आउनुभएको छ। त अन्तमा मेरो धेरै कुराहरू यहाँ भन्नुपर्ने थियो, म समय अभावले अब म यहाँहरूलाई के निमन्त्रणा गर्दैछु भने साई युवा शक्तिले 2 गते भव्य कार्यक्रम गर्दैछ।
2 गते
हामी कहाँबाट?
सामाकोशी र हामी नारायणहिटीसम्म जान्छौँ।
सामाकोशीबाट नारायणहिटी राजदरबारसम्म हाम्रो विशेष कार्यक्रम
बुढा नीलकण्ठबाट पनि जान्छौँ हामी, गोर्खा सबै ठाउँ हुँदै
हुँदैछ। त्यो कार्यक्रममा बुढा नीलकण्ठबाट पनि हामीहरू उपस्थित हुनेछौँ। र अन्तमा गीताको अन्तिम 18औं अध्यायको 78औं श्लोकमा के सोधिएको छ भने अब अन्तिम निश्चय के छ त तिम्रो भन सञ्जय भनिकन धृतराष्ट्रले सञ्जयलाई सोद्धाखेरिमा सञ्जयले एउटा श्लोक भन्नुभएको छ, यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्री विजयो भूति ध्रुवा नीतिर्मतिर्म। जहाँ योगेश्वर भगवान रहनु भएको छ र जहाँ श्रीकृष्ण हुनुहुन्छ, जहाँ भगवान को साथमा पार्थ भनेका अर्जुन हुनुहुन्छ, त्यही निश्चय पनि विजय हुनेछ भनेर।
राष्ट्र र राजा भनेको एउटै हो। त्यस कारणले हामी चाहिँ राजा चाहने, राजसत्ता चाहने सम्पूर्ण जनताहरू चाहिँ राजावादी भनेरै खुल्न पर्ने अवस्था छ। र साई युवा शक्ति नेपालले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नु पर्यो भनेर हामीले यो नारालाई चाहिँ देशव्यापी बनाउन, जनमुखी बनाउन पटक पटक हामीले कार्यक्रम गरिरहेका छौँ। त्यो कार्यक्रमको अझै निरन्तरता हामी दिने नै छौँ। त्यही कार्यक्रमको घोषणा सभा पनि हो। अब 2 गते फेरि हामीले गर्दैछौँ।
अब देशको गणतान्त्रिक व्यवस्था अहिले परालको त्यान्द्रो जस्तो एकतिरबाट डढेलो लाएर त्यो पनि खरानी भए जस्तो अवस्थामा देखा परेको छ। ज्ञानेन्द्र सरकारले देश बचाउन जनतालाई आह्वान गरिसकेपछि देशका जनताहरू जुरुक्कै उठे अवस्था छ। किनकि हिजो पार्टीले मेरो कार्यकर्ता भन्ने मान्छे पनि आज चाहिँ राष्ट्रिय झन्डामुनि समेटिएको हामीले पाएका छौँ। उहाँहरू उत्साहित हुनुहुन्छ राजा पुनर्स्थापना गर्न। अब राजाले त एयरपोर्टबाट के अरे पोखराबाट एयरपोर्टसँग आउँछु भनेको पनि थिएनन्, भनिबक्सिया पनि थिएन। एउटा सूचना जारी बक्सिया थियो, पोखरादेखि म एयरपोर्ट आउँछु भन्ने सूचना मात्रै आएको थियो। त्यत्तिको भरमा पोखरादेखि काठमाडौँ आउँछु भन्ने आवाजलाई आत्मसात गर्दै दसौँ लाख मान्छे ज्ञानेन्द्र सरकारको स्वागतमा अस्ति 25 गते सडकमा देखियो। भनेपछि राजाले चाहिँ होइन म अब जनताको साथमा सङ्घर्षै गर्छु, यो व्यवस्था फाल्न, राजतन्त्र र जनता मिलेर देश बनाउँ भनेर आह्वान गर्ने हो भने यो देशमा 1 करोड जनता सडकमा झर्नेछन्। हेर्नुहोस्, 1 करोड शान्तिपूर्ण आन्दोलनले त्यो नारायणीमा राजाले छोडेको श्रीपेच जनताले लिएर आउँछन् र राजालाई चाहिँ खुल्लम खुल्ला टुनी खेलमा खुल्ला मञ्चमा तपाईँको चाहिँ त्यही गद्दी आरोहण राज्य अभिषेक हुनसक्छ। किनकि दलबाट वितृष्णा भएर विभिन्न झुटा सपना बाँडेर आज गणतन्त्र भन्ने भ्रम रहेछ। गणतन्त्रको नाममा आज चाहिँ यत्र जनताले 18 वर्ष समय खेर फाले। गणतन्त्र भनेको त यति निरङ्कुश तन्त्र छ कि हामीले पटक पटक भनेका थियौँ, यो गणतन्त्र भनेको दलको नेताको निरङ्कुश तन्त्र हो। किनकि उनीहरूले आफ्नो भाइ भारदार वरिपरि रहेका नाता गोतालाई चाहिँ पोस्ने पाल्ने अनि देश ठग्ने जनता बेच्ने यस्तो खाले यो व्यवस्था हाम्रो आँखाको अगाडि देखिँदा देखिँदै पनि यी नेताहरूलाई अब हामीले कारवाही गर्न सुरु गर्नुपर्छ। हेर्नुहोस्, धेरै पनि धेरै मान्छेहरू मलाई लाग्छ राजावादी, राजा त म चाहन्छु तर म अलि खुल्दिनँ, मलाई पार्टीले कारवाही गर्छ। म राजा चाहने मान्छे हो, म फेसबुकमा लेख्छु, चिया पसलमा गफ गर्छु, तर म सडकमा आउँदिनँ भन्ने म जनतालाई के भन्न चाहन्छु भने अब तपाईँ सम्पूर्ण कुरा बिर्सेर म राजावादी हो भनेर छाती खोलेर सडकमा आउनु तपाईँले सुरु गर्नुपर्छ। किनकि अस्तिको त त्यो एउटा कास्टिङ मात्रै हो, ज्ञानेन्द्र सरकारको स्वागत मात्रै हो, त्यो कुनै आन्दोलन थिएन। र जति पनि जनताहरू राजालाई बोकेर नारायणी छिराउँछु भन्ने उद्देश्यले त्यहाँ आएका थिए, अब उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, चैत्र 2 गते शनिबार सामकोसीमा भेला हौँ, त्यो नारायणी जाउँ, नारायणीमा रहेको श्रीपेच त्यहाँबाट खोसेर राजालाई लगाइदिउँ। किनकि धेरै तपाईँहरूलाई हतार छ, धेरै मान्छेहरूले राजा चाहियो अहिले चाहियो भन्ने जनताहरूलाई फेरि म आह्वान गर्न चाहन्छु, हतारै छ भने आउनु न चाहिँ आह्वान गर्न चाहन्छु, आउनुहोस्। अब हामीले पटक पटक कार्यक्रम घोषणा गर्नुभन्दा एउटै कार्यक्रमले चाहिँ त्यसलाई निरन्तरता दिउँ, तपाईँ त्यहीँबाट चाहिँ यो व्यवस्था फालौँ। अब म त के लाग्छ भने ज्ञानेन्द्र सरकारले 63को आन्दोलनमा त्यो जनताको जुन तागत र शक्तिलाई सम्मान गर्दै वैशाख 11 गते उहाँले जनताको नासो जनतामा भनेर चाहिँ संसदको पुनर्स्थापना गरिबक्सियो, जनताको शक्तिलाई उहाँले सम्मान गरिबक्सियो। तर त्यो जनताले नेपालको राजा फालेको पनि होइन। अब यहाँ अहिले चुनाव लड्नुपर्छ, यो राजासँग के जनता छ र भनेर जुन चाहिँ एउटा चाहिँ पागल स्याल जस्तो जुन गणतन्त्रका मतियारहरू गरिरहेछन्, उहाँहरूलाई चाहिँ घर घरमा घुसेर अब जनताले कारवाही गर्नुपर्छ। किनकि राजाले त त्यसको कुनै प्रतिवाद गर्ने अवस्था छैन। यिनीहरूले जस्तो चाहिँ हामीले वाइसेल खडा गरेर, युथ फोर्स खडा गरेर, विभिन्न कार्यकर्ता खडा गरेर जनताको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ आक्रमण गर्ने र चाहिँ विरोधीहरूलाई चाहिँ तपाईँको चाहिँ मार्ने कुट्ने काम त हामीले गरेका छैनौँ। तर कुनै पनि चिज चाहिँ अति गर्नु, अत्याचार नगर्नु भन्ने कुरा हो। अब राजाले जनता सामु हिँड्दाखेरि यिनीहरूलाई किन डाह भयो, किन पोलिरहेछ यिनीहरू, आज संसदको विषय नै राजाको विषयमा उठिरहेछ, जनताले एउटा काम गर्न संसद भनेर पठाएको, आज राजाको विषयमा यिनीहरू चाहिँ आत्तिरहेछ। सरकार पनि आत्तिएको छ, दल पनि आत्तिएको छ, सबै आत्तिएका छन्। र किनकि अब यिनीहरूको मागी खाने भाँडो चाहिँ बन्द भएको छ। विदेशमा चाहिँ गणतन्त्र पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा चाहिँ सङ्घीयता पाल्न पर्यो भनेर पैसा ल्याउने, विदेशमा यहाँ भएका चाहिँ मठ मन्दिर भत्काउने, धर्म निरपेक्षताको नाममा पैसा ल्याएर चाहिँ यहाँ चाहिँ विभिन्न आफ्नो कार्यकर्ता पाल्ने, त्यो कुरा त सबै रोकियो। अहिले पटक पटक भन्नुभयो उहाँहरूले पनि, अब अमेरिकाले चाहिँ यी ठग हो भन्दैपछि अब यो ठगलाई जनताले नेता मान्न जरुरी छैन, यो ठगलाई जनताले बहिष्कार गर्नुपर्छ, यिनीहरूले गरेका कार्यक्रम बहिष्कार गर्नुपर्छ। म त के भन्छु भने नगर स्तरदेखि जो चाहिँ गणतन्त्रका मतियार भनेर हिँडिरहनु भएको छ, पदमा चाहिँ रुमल लिएर गणतन्त्रको चाहिँ रियाल खाइरहनु भएको छ, उहाँहरूलाई नगर स्तरबाट जनताले बहिष्कार गर्नुपर्छ। नगर स्तरबाट जनताले उनीहरूको कार्यक्रम बहिष्कार गरेर उनीहरूले त्यहीबाट कालो मोसो लाउन सुरु गर्नुपर्छ। किनकि जनताको शक्तिभन्दा ठुलो केही पनि हुँदैन। जनताको शक्तिभन्दा ठुलो चाहिँ राज्य सत्ता, सेना, प्रहरी केही पनि होइन। जनताको अब यहाँ के लाग्छ भने अब यिनीहरू प्रधानमन्त्री छन्, यिनीहरू राष्ट्रपति छन्, यिनीहरू सभामुख छन्, अब हामीले बोल्यो भने त हामीलाई कारवाही गरिहाल्छ भन्ने जुन डरमा भ्रममा जनताहरू हुनुहुन्छ नि, त्यो डर भ्रममा नपर्नुहोस्। तपाईँ देख्नु भएन दसौँ लाख मान्छे राजाको चाहिँ स्वागतमा सडकमा निस्केको, अब ननिस्के कहिले निस्किनुहुन्छ तपाईँहरू? त्यसैले यो स्वागतको जुन राजाको स्वागतमा जुन संसारमा एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ माहौल नेपालमा देखियो, त्यसलाई त्यो त स्वागत थियो त्यो दिनको लागि। त्यो दिन श्री 5 ज्ञानेन्द्र सरकारले त्यो मान्छे देखेर हौसिएर म निर्मल निवास जान्न, म नारायणी जान्छु भनेको थियो भने राष्ट्रपति भवन बाँकी रहन्थ्यो, त्यहाँ रहन्थेन। त्यो श्रीपेजमा, त्यो नारायणीमा छोडेको श्रीपेज त्यही दिन जनताले खोसेर ज्ञानेन्द्र सरकारले पहिरौने माहौल बनिसकेको थियो। तर अझै पनि ज्ञानेन्द्र सरकारको चाहिँ सोच, राजाको सोच, जनताले दुःख नपाउन्, जनतामा त्यो चाहिँ एक किसिमको चाहिँ आक्रमण, भाइलेन्स र एउटा चाहिँ द्वन्द्व नहोस् भनेर चाहिँ राजाले शान्तिपूर्ण ढङ्गबाट निर्मल निवास छिर्या हो नि। यिनीहरूले भइदिए भए त्यो मास देखे भए कति घर सडक फुटाउँथे होला यिनीहरूले, कति पुलिसलाई आक्रमण गर्थे होला। तर त्यो शान्तिप्रेमी राजा, नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक र सधैँभरि जनताको भलो चिताउने, सधैँभरि राष्ट्रको भलो चिताउने, त्यत्रो जनताको शक्ति हुँदाखेरि पनि नमात्तिने श्री 5 ज्ञानेन्द्र सरकारको हामी नेपाली जनताले तेस्रो पटक गद्दी आरोहण कुनै पनि हालतमा गराउनुपर्छ। हेर्नुहोस्, अब मान्छेले भन्थे यिनीहरू के अरे राजाको पक्षमा त त्यही पुराना पञ्चायतवादी नेताहरू होला नि, यिनीहरूसँग त युवै छैन भन्थे। अघि हाम्रो चाहिँ गुरुले पनि भन्नुभयो, त्यो 25 गते भएको सडक कार्यक्रममा 16 वर्षभन्दा माथि 30 वर्षभन्दा मुनिका लाखौँ लाख युवाहरू गणतन्त्रवादीलाई आक्रमण गर्न, गणतन्त्रवादीको साम्राज्य भत्काउन त्यहाँ सडकमा आएका थिए। हामीले कन्ट्रोल गरे हो। त्यसकारणले त्यो शक्ति विनाशकारी थियो, तर हामीले एउटा राजाको सहभागिता भएको कारणले त्यसलाई विध्वंसमा, द्वन्द्वमा नलगेको हो। त्यो शक्तिले जे पनि गर्न सक्थ्यो। 10 किलोमिटर जनताको स्वागतमा एउटा नागरिक भइसकेको राजाको त्यो स्वागत हुनु भने सानो कुरा हो। यो विश्वको इतिहासमा कसैको पनि त्यस्तो भएको छैन। नेपालको राजसंस्थाको इतिहासमा पनि त्यति ठुलो स्वागत आजसम्म भएकै छैन। भनेपछि त्यो ज्ञानेन्द्र सरकारलाई बल्ल जनताले बुझेको छ, राजसंस्था बुझेको छ। र यो हिजो आतङ्कवादको जगमा आएको गणतन्त्र र हिजो जनतालाई झुक्याएर ल्याएको गणतन्त्र र विदेशीले मलजल गरेर ल्याएको गणतन्त्र यो नेपाली जनताको व्यवस्था होइन, यो निरङ्कुश तन्त्र हो। र त्यति शक्ति, त्यो शक्तिले कुनै तोडफोड गरेको थिएन, त्यो शक्तिले चाहिँ बाजा गाजासहित हर्ष उल्लास मनाएको थियो। त्यो शक्ति देखेर अब चाहिँ गणतन्त्रको सरकार तर्सिएर निषेधाज्ञा जारी गर्नुभएको छ उहाँहरूले। कर्फ्यू, लोकतन्त्रमा पनि कर्फ्यू लाग्छ र यो लोकतन्त्र गणतन्त्र जनताले यो कर्फ्यू लगाउन ल्याएको हो र जनताको छोरो राष्ट्रपति बनाए भनेर चाहिँ भाषण गर्ने, जनताको छोरो बसेको घर वरिपरि चाहिँ जनता हिँड्न नपाउने, 5 जना भन्दा बढी भेला हुन नपाउने भनेपछि यो व्यवस्था पूर्ण रूपमा निरङ्कुश तन्त्र हो। यिनीहरूले यो व्यवस्थालाई किमजोङको जस्तो शासन व्यवस्थामा लाँदैछन् र होसियार, जनताको तागतभन्दा ठुलो कुनै पनि चिज हुँदैन। त्यस कारणले म के भन्न चाहन्छु, गणतन्त्र यो नेपालमा सकियो, सिद्धियो, भ्रम सकियो। गणतन्त्रवादी यो देशमा मैले भनी केही मुठीभरका 600-700 1-2 हजार चाहिँ त्यो कार्यकर्ता खान पाएका होलान्। सम्पूर्ण जनता राजावादी। अब राजावादी भएर यो राष्ट्र बचाउने, धर्म फर्काउने, यो सङ्घीयता खारेज गर्ने र हामी नेपाली हुनुको गौरवलाई पुनर्स्थापना गर्ने।
अब यहाँ संसारमा गयो भने त यो ठग नेपाली आयो भन्ने बनाए यिनीहरूले। त्यसैले यो व्यवस्थालाई हामी जति लम्ब्याउँछौँ उति नेपालीको अस्तित्व धरापमा पर्ने हो, खराब हुने हो। र हामी नेपाली हुनु भनेको त तपाईँको चाहिँ विदेशमा गएर कुरा गर्दाखेरि पनि लाजै मर्ने, एउटा चाहिँ नेपालीको आइडेन्टिटी कार्ड च्यात्न पर्ने अवस्था यो गणतान्त्रिक व्यवस्थाले गरायो, यो सरकारले गरायो, यो भ्रष्टाचारी नेताहरूले गरायो। त्यसैले हामीले हेर्नुहोस् पटक पटक चाहिँ वर्षौँदेखि शाही युवा शक्ति नेपालले जब नेपाललाई चोर बाटोबाट, नेपालमा चाहिँ जब राजसत्ता चोर बाटोबाट हटाइयो, राजाले पनि द्वन्द्व नहोस् भनेर चाहिँ दरबार छोडिबक्स्यो। त्यस पछाडिदेखि हामी यो गलत भयो, यो देशमा राजतन्त्र हुनुपर्छ र ज्ञानेन्द्र सरकार नै यो देशको राजा भएर यसको शासन सत्ता चलाउनुपर्छ भन्ने हिसाबले हामी लागिरहेको थियौँ। आज 17-18 वर्ष पुग्दा समय आएपछि ढुङ्गो पनि बोल्छ भनेको हो रहेछ। जनता पनि बोले, राजा पनि बोले। अब यो जनता अब धेरै देख्छु गणतन्त्रका केही अब दिमाग बिग्रेका स्यालहरूले चाहिँ यति हजार थियो अरे, उति हजार थियो अरे। संसारको हरेक नेपाली त्यहाँ सहभागी भएको हजारौँ नेपालीको मोबाइलबाट लाइभ भएको छ। त्यहाँ सहभागिता कति थियो भन्ने कुरा संसारले हेरेको छ। विश्वभरिको मिडियाले चाहिँ तपाईँको चाहिँ लाखौँ लाख भनेको छ। यहाँ चाहिँ अझै त्यही गणतन्त्रवादीहरूले छोपछाप पार्न, गणतन्त्र टिकाउन, अझै लुट्न, अझै चुस्न, अझै जनतालाई आँखा छारो हाल्न 2-3 हजार थियो, 2-5 हजार थियो अरे भने यी कतिसम्म झुटा रहेछन् भन्ने कुरा जनताले अब हेर्न पर्यो नि। कतिसम्म जनताको आँखाको अगाडि देखादेखी भएको कुरा त यिनले यसरी झुट चाहिँ बनाएर जनतामा भ्रम छर्न खोज्छन् भने यिनले जनतालाई झुक्क्याएर जनतालाई चाहिँ ढाँटेर कति लुटेका होलान्, कति चुसेका होलान्, जनतालाई कति दुःख दिएका होलान्। त्यस कारणले यी गणतन्त्रवादीहरूको अब कुनै पनि जनताले कुरा सुन्नेवाला छैनन्। किनकि आज हेर्नुहोस् यिनीहरूको कुरा त जनताको त्यो सामाजिक सञ्जाल पनि एउटा मत हो नि त, तपाईँको युट्युब पनि एउटा मत हो नि त, त्यहाँबाट हेर्ने हो भने यिनीहरूको त चाहिँ 100 जना मान्छेले पनि हेर्दैन। अहिले त राजाको फोटो आयो कि त्यो मिलियन भ्युज पुग्छ। त्यस कारणले म अब हिजो 25 गते श्री 5 ज्ञानेन्द्र सरकारको स्वागतमा उर्लिएको जनसागरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब त्यो जनसागरको लक्ष्य श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउने र यो देशमा चाहिँ कानुनी राज्यको पुनर्स्थापना गर्ने र भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लगाउने। अब त्यो चाहनु तपाईँ त्यति कुरा तपाईँ चाहनुहुन्छ भने अब त्यहाँ आएर मात्रै पुग्दैन। अब हामी चैत्र 2 गते सामाकोशीबाट नारायणीसम्म नारायणी दरबारमा राखेको श्रीपेच जनताको नासो त्यो जनताले फिर्ता नलिएछ हाम्रो आन्दोलन जारी छ। जनताले साथ दिनुपर्छ र चाहिँ जहाँसम्म लाग्छ जनताको सहभागिता अस्तिको जस्तै लाखौँमा परिणत भयो भने हामी 2 गते नै त्यो श्रीपेच चाहिँ जनताको हातमा लिएर ज्ञानेन्द्र सरकारलाई पहिर्याउन सक्छौँ। तर जनताले हामीलाई साथ दिनु पर्यो, शक्ति दिनु पर्यो, तागत दिनु पर्यो, विश्वास गर्नु पर्यो। अब सुनिन्छ गणतन्त्रवादीहरूले पनि गणतन्त्र बचाउन गणतान्त्रिक भेला गर्ने रे, जनताले पत्याउँछन्। अब लोकतन्त्रको नाममा गणतन्त्रको नाममा जुन निरङ्कुश तन्त्र हाबी भएको छ, अब ठाउँ ठाउँमा कर्फ्यू लगाइएको छ भनेपछि यो नेताहरूको यो लुटतन्त्र र यो निरङ्कुश तन्त्रको अन्त्यको लागि चाहिँ सम्पूर्ण नेताहरूको जुनसुकै दल होस्, पार्टीको झन्डा मुनिको कार्यक्रमको चाहिँ सम्पूर्ण कुरा जनताले बहिष्कार गर्नुपर्छ। यो गणतान्त्रिक पार्टी जसले गणतन्त्रबाट यो देश लुटेको छ उहाँहरूको पार्टीको चाहिँ हरेक कार्यक्रम जनताले चाहिँ गाउँ गाउँ टोल टोल र आफ्नो चाहिँ हरेक क्षेत्रबाट बहिष्कार गर्नुपर्छ। त्यसलाई बहिष्कार गरौँ र राजाको पक्षमा शान्तिपूर्ण लाखौँ लाखको चाहिँ एउटा जनप्रदर्शन त्यसलाई भव्यताका साथ अगाडि बढाउँ र चाहिँ त्यही जनताको तागत र शक्तिले चाहिँ नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ भन्न चाहन्छु। र पर्सि 2 गते शनिबार हामी 12 बजे सामकोशीमा भेला हुन्छौँ र त्यहाँबाट चाहिँ विशाल जुलुसका साथ हामी नारायणी आउँछौँ। हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ, किनकि लाख हुँदा त हामी शान्तिपूर्ण थियौँ। शान्तिपूर्ण जनताको टाउको नफुटाइकन हामी यो देशमा तपाईँको चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहोस् र नारायणीमा हुने कार्यक्रम तपाईँले त्यो दिनको कार्यक्रमलाई चाहिँ एउटा पर्वको रूपमा मनाऊ। यति भन्दै अब शाही युवा शक्तिको यो पत्रकार सम्मेलनमा यहाँहरूले साथ दिनुभयो, यहाँलाई धन्यवाद। र तपाईँहरूको साथ सहयोगले नै आज यत्रो माहौल बनेको छ। मिडिया पनि एउटा चाहिँ शक्तिको रूपमा, जनताको शक्तिको रूपमा स्थापित भएको कारणले यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रिय झन्डा मुनि हुने कार्यक्रममा अब हुन त हामी त्यो जुलुस अस्ति जाँदाखेरि पनि मान्छे किनारबाट हेर्ने, झ्यालबाट हेर्ने, अब फेसबुकमा लाइभ गरेर हेर्ने त्यो देखिया छ, तर अब झ्यालबाट हेरेर पनि पुगेन, किनारबाट हेरेर पनि पुगेन, तपाईँहरू सडकमै झर्नु पर्यो। सडकमै आउनुहोस्, एक घर एक राष्ट्रिय झन्डा एक व्यक्ति निस्किने हो भने एकै दिनमा यो गणतन्त्रका चाहिँ मतियारहरूको विनाश हामीले गर्न सक्छौँ।
अस्ति एकजना भारतीय मन्त्रीको फोटो यहाँहरूको र्यालीमा व्यापक भाइरल भयो नि, के थियो सर त्यो?
अनि उहाँ त चाहिँ अब हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल, अनि अब विभिन्न धार्मिक व्यक्तित्वहरूलाई आदर्श व्यक्तित्व मान्ने प्रचलन हरेक देशमा हुन्छ नि त। जस्तै तपाईँको चाहिँ कसैले चाहिँ अब लाखौँ लाख मान्छे थिए, अब कसैलाई चाहिँ अब हिन्दूवादी मान्छेले योगीजीको चाहिँ फोटो मन पर्यो, उहाँले ल्याएर चाहिँ त्यहाँ देखाउनु भयो, त्यो उहाँको नाम व्यक्तिगत नाम राखेर देखाउनु भयो होइन, त्यो ठुलो कुरा होइन। कुरा बुझ्नु पनि
जस्तो अस्तिको 25 गतेको कार्यक्रमहरू जस लिने होड चलिरहेछ, दुर्गा प्रसाईले आफूले जस लिनु भएको छ, तपाईँहरू साई नेपालीले, कमल थापाले, राप्रपाले, तपाईँहरूले एकअर्काको अस्तित्व चाहिँ किन स्वीकार गर्नु भएको छैन? तपाईँहरूको एजेन्डा त एउटै होला नि।
होइन, त्यो होइन, यो अलि मिडियाको प्रोपोगान्डा हो, यो कसैले जसलेको कुरा होइन, त्यो जनताको कार्यक्रम हो, राजा र जनताको कार्यक्रम। हामी जनतै भएर गएका छौँ त्यहाँ र राष्ट्रिय झन्डा बोकेर गएका छौँ र त्यहाँ सङ्गठन पार्टी के भन्ने कुरा त्यसलाई हामी त्यो बेला बिर्सिएका छौँ र राजा फर्काउने सडक आन्दोलनमा हामी जनतै भएर अगाडि बढेका छौँ र सङ्गठनको त विभिन्न आफ्नो अस्तित्व हुन्छ, त्यो आयोजना आफ्नो किसिमले गरेका हुन्छ होइन, त्यो जस लिने होडबाजी छैन, किनकि हामी वैचारिक धरातल हाम्रो एउटै हो, उद्देश्य हाम्रो एउटै हो, ज्ञानेन्द्र सरकारलाई नै गद्दी आरोहण गराउने हो। त्यस कारणले हामी सधैँभरि एक छौँ र चाहिँ यो भयो त्यो भयो भन्ने चाहिँ यो विषय चाहिँ त्यस्तो अतिरञ्जित नगरौँ।
तर हिजो दुर्गा प्रसाईले चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीलाई खलासी हो सकिदिए त्यहाँ, अब तपाईँको खलासी हो जस्तो कि गाडीमा चाहिँ गइराख्नु भएको छ भनेर चाहिँ सार्वजनिक कार्यक्रममै भन्नुभयो, के हो खासमा उहाँले
उहाँको व्यक्तिगत विचार हो, होइन, उहाँको व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत विचार हो।
यसले तपाईँहरू अलग अलग हो भन्ने
हामी हाम्रो लडाइँ चाहिँ, हाम्रो उद्देश्य चाहिँ गणतन्त्र परास्त गर्ने हो, भ्रष्टाचारीहरूको अन्त्य गर्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो।
को बढी राजावादी बन्ने भन्ने चाहिँ होइन, को बढी राजाको माथि बढ्ने, को बढी राजावादी बन्ने, गुलाबको बढी गर्ने भन्ने हो।
हामी होइन, हामी आफू आफूमा त्यो चाहिँ त्यो केही पनि छैन। त्यो हाम्रो उद्देश्य श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, हामी त्यसमै सीमित छौँ। जसले जहाँ जहाँबाट गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। जसले जसरी जति सक्नु भएको छ उति गर्नुभएको छ र जनताले पनि साथ दिनुभएको छ। त्यहाँ सहभागी हुने सङ्घ सङ्गठन पार्टी जनता सम्पूर्णलाई म साई युवा शक्ति नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अनि अब एउटा प्रश्न अर्को लास्ट प्रश्न गरेको, जस्तो तपाईँहरू पटक पटक भन्नुहुन्छ धेरै राजाहरू जन्मे भनेर, तपाईँको भनाइअनुसार एउटै ज्ञानेन्द्र शाहलाई राजा बनाएर प्रधानमन्त्री नबनाएर हुँदैन र भनेको यो सिस्टम ल्याउँदा हुँदैन, तपाईँहरूले ल्याउने भयो भने किन प्रधानमन्त्री बनाइराख्नु, बेकारमा खर्च हुन्छ, राष्ट्रले पाल्नुपर्छ होइन, घोडा गाडी चाहिन्छ उनलाई पनि।
तपाईँले यसरी बुझ्नु, नेपालको राजसंस्थाले प्रजातन्त्र लिएर आएको हो, कुनै दलले लिएर आएको होइन। नेपालको राजसंस्थाले प्रजातन्त्र ल्याएको कारणले चाहिँ नेपालको राजसंस्थाले जहिले पनि जनप्रतिनिधिलाई प्रधानमन्त्री बनाएको इतिहास छ, जनप्रतिनिधिलाई मन्त्री बनाएको इतिहास छ।
ज्ञानेन्द्रले बनाउनु भएन नि सर, 58 सालमा सत्ता हात
नेपाल किन बनाउनु भएन? जनताको छोरो मन्त्री बनाएन ज्ञानेन्द्र सरकारले आफ्नो क्याबिनेटमा पनि, उहाँले के शाह ठकुरी मात्रै हाल्नु भएको थियो र?
होइन, क्रिस्चियन भएर बस्नुभएको केसलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो उहाँले,
त्यो त्रुटि कमजोरीहरू त्यो छोडिदिनुहोस्। मैले भन्न खोजेको श्री 5 ज्ञानेन्द्र सरकार राजा भइसकेपछि जनताकै छोरा प्रधानमन्त्री भएर आउँछन्, जनताकै छोरा मन्त्री हुन्छन्।
विदेशमा बसेका मान्छेलाई नेपालमा भगाएर।
जुन यो लोकतन्त्र, यो जुन तपाईँहरूको स्वतन्त्र चाहिँ जुन अहिलेको अवस्था छ नि त्यो कायम रहन्छ, तर यसलाई कानुनी रूपमा यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र विदेशी दबावलाई निस्तेज गर्ने र एउटा वीर नेपालीको इतिहास कायम गर्ने हो हामीले।
त्यसो भए योगी आदित्यनाथलाई मात्र मान्ने, अरू विदेशीलाई चाहिँ हामीले बाइकट गर्ने, आदित्यनाथ चाहिँ मान्ने मुख्यमन्त्री बिहारका।
यो तपाईँको प्रश्नको कुनै अर्थै छैन। योगी आदित्यनाथ चाहिँ तपाईँको हिन्दूवादीहरूले मान्न पाए, विश्वभरिका हिन्दूहरू नेपालमा पनि बस्छन् अनि योगी आदित्यनाथ पनि मान्छन्, मोदी पनि मान्छन्, सबै मान्छन् क्या। त्यो तपाईँले स्वेच्छा व्यक्त गर्न पाउनुभयो नि त। त्यो जुलुसमा हामीले चाहिँ के राजावादीको मात्रै, राजा ज्ञानेन्द्रको मात्रै फोटो राख भनेर यो पार्टीहरूले गरे जस्तो चाहिँ माओको मात्रै लेनिनको मात्रै त्यो हाम्रो त्यो चाहिँ राजाको लागि सबै साझा कुरा बुझ्नुभयो नि। त्यसैले राजाको लागि सबै साझा भएको कारणले त्यो महासागरमा त्यो एउटा फोटो आयो, त्यो फोटोलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ यो यहाँबाट परिचालित रहेछ यो रहेछ भन्ने कुरा नजोडौँ। अब हाम्रो उद्देश्य भनेको नेपाललाई सुशासन कायम राख्न श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण।